हामीले नै तपाईँ एक्लै एउटा आमाले यत्रो वर्षसम्म तपाईँले त्यस्तो बच्चाहरूको लागि दुःख खेपेर गर्नुभयो भने सबिनलाई हामीले पनि केही गर्नुपर्छ भन्नुहुन्छ होइन। मैले नखेल भनेको होइन त अघिदेखि नै। मसँग कति साथीभाइहरूले ऋण खोज्ने, यताउता गर्ने, कतिले त्यसरी चन्दाहरू उठाउने, त्यस्तो गर्दै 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 5-6 महिना हस्पिटल काट्यौँ। साथीहरूले ल्याइदिएको ऋणहरू अहिलेसम्म तिर्न सकेको छैन। भाकी न्युपानेलाई एकचोटि फोन गरेर हेर्नु न, भाकी न्युपानेले के भन्नुभएको छ भन्नुभयो के। अनि भन्दाखेरि उहाँलाई अलिकति टाइम छैन अरे, अहिले उहाँले बिजी हुनुभएको छ अरे भनेर मैले भनेँ होइन। भन्दाखेरि उहाँले के भन्नुभयो भने उनीहरू अब हिजो आएको मान्छेहरूले त्यस्तो भन्छन् भने हामी यहाँ 50औँ वर्षदेखिको मान्छेहरू यहाँ छन्, 3 वर्ष पहिलादेखि क्युमा बसेका मान्छेहरू छन्, अनि हामी झन् के भन्ने, कस्तो कसलाई के भनौँ हामीले, अब तपाईँ एकचोटि आफै बुझ्नुहोस् त अनि हामीलाई फोन गर्नुहोस् भन्नुभयो के। अनि त्यहाँबाट मलाई एकदमै चित्त दुख्यो, मेरो पालो केही भन्न सकेन मैले। सँग साथीहरूसँग बोल्छु, हाँस्छु, अब आफ्नो मनमा पीडा त मनमा छँदैछ। अनि आएँ, मेरो पालो चुप लगाएर मुख धोएँ, मुख धोएर बसेँ, रोएर बसेँ। ठिकै छ, जसले बोल्न सक्छ, जसले पत्रकार गर्न सक्छ, जसको हातमा पढाइ लेखाइ छ होइन, दुई चारवटा अक्षरहरू पढ्न जान्ने, लेख्न जान्ने, जसको अगाडि सपोर्ट गर्नु सक्ने छ, उसको लागि मात्रै रहेछ जस्तो लाग्यो।
स्वागत छ यहाँलाई पिएनपी मिडियामा। तपाईँको नाम भनिदिनुहोस् न।
हजुर धन्यवाद। अनि मेरो नाम कविता तामाङ,
हजुरको छोराको नाम चाहिँ?
सबिन तामाङ।
कति वर्षको हुनुभयो उहाँ?
मेरो बाबु अहिले 7 वर्ष पुगेर 8मा हिँड्दैछ।
8 भनेपछि स्कुल हाल्नु भएको छ कि छैन?
स्कुल हालेको छ,
कतिमा पढ्नुहुन्छ अहिले?
नर्सरीमा।
नर्सरीमा।
हजुर।
उहाँको यो जुन अवस्था हामीले देखिरहेका छौँ नि, यो अवस्था चाहिँ कसरी हुन पुग्यो, यो घटना कसरी घट्न पुग्यो, थोरै भनिदिनुहोस् न दर्शकहरूको लागि।
यो घटना चाहिँ बाबु 2.5 वर्षको थियो होइन। अनि मैले 10 महिनादेखि नै बाबुलाई चाहिँ शिशु केन्द्रमा लगाइराखेको थियो स्कुलमा। अनि शिशु केन्द्रमा उसलाई लगाएर म चाहिँ बारीमा घाँसहरू केलाउने, तरकारी बारीमा काम गर्थ्यो। अनि त्यो समयमा पनि बाबु लट्नकै दिनमा पनि म काममा जानुपर्ने थियो। पहिलो गएको काम पहिलो दिन काम नसकेर काममा जानुपर्ने थियो। अनि मैले चाहिँ मेरो साथीलाई खाना खुवाऊ भने अर्को कोठाको साथीलाई। अनि उसले खाना खुवाइसकेपछि बाबुलाई लगेर मैले हातमुख धोएर उसलाई स्कुलको लागि तयार गर्दै थिएँ। अनि उसलाई कपडा माथि कपडा लगाइसक्यो, लगाएर उसको सुरुवालहरू चाहिँ मैले यो खाटमुनि कार्टुनमा राख्ने गरेको थिएँ। अनि गर्दाखेरि चाहिँ म चाहिँ तल निहुरिएर कार्टुनको कपडा निकाल्न लाग्यो उसलाई। अनि ऊ चाहिँ मैले बिहान खाना बनाउँदाखेरि अलि त्यो धुवाहरू भर्यो भनेर झ्याल खोलेको थिएँ कि, झ्याल खोलेको थियो। अनि झ्याल खोल्दाखेरि अब माथि यो 4 तला माथि नै बस्छौँ होइन। बाबुलाई मैले 8 महिनादेखि लिएर बसेको यहाँ। अनि 4 तला माथि नै बस्थ्यौँ हामी। अनि बस्दाखेरि बाबुलाई चाहिँ तयार गर्ने भनेर मैले टाउकोमा अलिअलि तेल लगाएर कपडा लगाइदिँदै थिएँ। अनि अब ढिला हुन्छ भनेर हतार हतार गर्दै थिएँ, झ्याल खोलेको थियो। अनि त्यही साल उता त्यही भदौतिर उसको बर्थडेमा चाहिँ उसको सानो साइकल ल्याइदिएको थियो। त्यो साइकल चाहिँ पछाडि प्यासिसमा राखेको थियो कि, प्यासिसमा साइकल राखेको थियो। अनि ऊ बिहान साइकल खेल्ने खेल्ने भनिरहेको थियो। अनि अहिले खेल्नुहुन्न, स्कुल गएर आउने, अनि भरे मात्रै खेल्ने छोरो भनेर भनेको थिएँ। अनि भन्दा उसले साइकल खोजिरहेको, म चाहिँ अब त्यो झ्याल खोलेको चाहिँ मलाई होस भएन। अनि मैले चाहिँ हतार हतार उसलाई कपडा लगाएको थिएँ भनेर म चाहिँ निहुरेर कपडा निकाल्न लागेको, ऊ चाहिँ माथि खाटमाथि चढेर पछाडि यस्तरी निहुरेर साइकल हातमा समाइसकेछ कि बाबुले।
अनि साइकल समाइसकेपछि ऊ चाहिँ अब त्यो साइकल हातमा, मान्छे चाहिँ 2.5 वर्षको बच्चा, अब भदौ 17 गते 2 वर्ष भयो, फागुनको 28 गते बाबु लड्यो। 2.5 वर्षको बच्चा ठ्याक्कै हातमा साइकल, मान्छे सबै माथि 4 तलाबाट तल झऱ्यो।
झरेपछि तपाईँले अस्पताल लानुभयो होला नि तत्कालै? एक्लै हुनुहुन्थ्यो त्यो घटना घटिरहँदाखेरि कि कोही अरू मान्छेहरू पनि हुनुहुन्थ्यो?
त्यो समयमा त बच्चा टिप्न जाने चाहिँ अब मैले यसरी हात उसको खुट्टा समाएँ होइन, खुट्टा समाउँदाखेरि उसलाई किनकि मैले तेल लगाइदिएको थिएँ टाउकोमा, अनि त्यो तेल लगाएकोले गर्दाखेरि बाबुको खुट्टा चाहिँ समाउन सकिनँ होइन, चिप्लिएर बाबु चाहिँ तल झऱ्यो। अनि तल झरेपछि मैले झ्यालबाट यसरी निहुरेर हेरेँ, त्यहीँबाट नै बाबु लटेकै ठाउँबाट यसरी निहुरेर हेरेँ। अब म यहाँबाट जाने कि कहाँबाट जाने, मलाई दिमागले नै काम गरेन होइन। अनि त्यहाँबाट गयो भने कसरी जानु उता, अनि मैले त्यहाँबाट तल हेरेँ, तल हेर्दा बाबु यस्तो अवस्थामा परेको, अनि मुखबाट पुरै ब्लड निस्किराखेको थियो होइन। अनि बाबु चाहिँ यस्तो गरेर परेको थियो। पर्दाखेरि म चाहिँ भर्याङबाट नै तल गएँ।
अस्पताल कुन अस्पताल लानुभयो सुरुमा?
भर्याङबाट तल गएँ, तल गएर मैले बच्चालाई लिएँ। बच्चा लिइसकेपछि मैले यता यहाँ घरमा बस्ने त अब धेरै परिवार हुनुहुन्छ होइन, अनि सबैजना डराएर चिच्याउने रुने कराउने, अब बच्चा मऱ्यो मऱ्यो भनेर सबै कराउनु भयो, चिच्याउनु भयो। मलाई चाहिँ अरू केही पनि होस आएन। अनि एकजना उर्मिला कार्की दिदी हुनुहुन्छ होइन, यहीँ पर बस्नुहुन्छ, उहाँलाई म यहाँ कोठा लिएर बस्न लागेकोदेखि मैले चिनेको हो। अनि उहाँलाई चाहिँ मैले धेरै जस्तो यताउता मलाई केही बच्चालाई पहिला पनि बिमारी हुँदा यताउता हुँदा मसँग पैसा नहुँदा 200-400 रुपियाँ दिदी मलाई पैसा दिनु न बाबुलाई औषधि ल्याउने भन्ने यताउता उहाँलाई नै गर्थेँ मैले। अब अनि उहाँ दिदीलाई चाहिँ मैले दिदी मेरो बाबु मऱ्यो नि बाबु मऱ्यो भनेर बच्चा टिपेर चाहिँ यहाँदेखि त्यो पर चोकसम्म मैले यसरी हातमै बच्चा उठाएर दिदी मेरो बाबु मऱ्यो बाबु छैन भनेर दिदीको काखमा फालिदिएको चाहिँ थाहा छ होइन। दिदीको काखमा फालिदियो, दिदीको काखमा फालिसकेपछि दिदीहरूले त्यहाँ मान्छेहरू सबै जम्मा भएर अनि बाबुलाई चाहिँ एम्बुलेन्स बोलाएर, एम्बुलेन्स बोलाउने बित्तिकै तुरुन्तै यहीँ मध्यपुर थिमीमा लैजानु भयो पहिलो सुरुमा। अनि मध्यपुर थिमीमा लगिसकेपछि पनि बाबुभित्र लगिसक्यो, मलाई चाहिँ त्यति खास होस थिएन। अनि त्यो उता पर बस्ने दिदीले चाहिँ पानी खाऊ यताउता गर, तिमी नआत्तिऊ केही पनि हुँदैन बाबुलाई भन्दै हुनुहुन्थ्यो। अनि त्यहाँ गइसकेपछि एउटा सिटी स्क्यान गर्नुभयो मध्यपुरमा, सिटी स्क्यान गरेर त्यो भाँचेको दाँतहरू निकाल्नु भयो है। अनि निकाल्नु भयो। अनि बाबु त यहाँ त मरिसक्यो, बाबु लगेको थियो। अनि त्यहाँ लगेर सिटी स्क्यानहरू गरेपछि ऊ गरेपछि चाहिँ मैले चाहिँ बाबु बाँच्दैन होला नै भन्ने चाहिँ मलाई चाहिँ त्यस्तो थियो होइन। अनि पछि त्यहाँबाट उसले त्यहाँको डाक्टर साहबहरूले चाहिँ अब बच्चालाई भेन्टिलेसन चाहिन्छ, टाउको छुटेको छ, भेन्टिलेसन चाहिन्छ उसको टाउको जोड्नुको लागि, अनि ऊ बच्चालाई चाहिँ अब बच्चाकै हस्पिटल खोज्नुपर्छ, भेन्टिलेसन चाहिन्छ भन्नुभयो होइन। अनि भन्दाखेरि यहाँ हाम्रो घरबेटी भाउजू पनि जानुभएको थियो, कान्छी चाहिँ परमिला साउनी। अनि उहाँ गएपछि बच्चालाई अब जहाँ राम्रो हुन्छ त्यहाँ लाने भनेर सिधै मध्यपुरले फेरि महाराजगञ्ज बालमैत्रीमा फालिदिनु भयो। बालमैत्री गयौँ होइन, बालमैत्री गयौँ। बालमैत्री गइसकेपछि बिहान 9 बजेर 15 मिनटमा बाबु झऱ्यो। 11 बजे दुईवटा हस्पिटल पुगिसकेका थियौँ हामी। अनि त्यहाँ पुगिसक्यो। त्यहाँ पुगिसकेपछि त्यहाँको डाक्टर साहबले चाहिँ अब हाम्रो यस्तो इमर्जेन्सी छ, बच्चा लिएर आएको छ भनेर अब मेरो साथीभाइहरूले भन्नुभयो, अब घरबेटी कान्छीहरूले भन्नुभयो होइन। भन्दाखेरि बच्चा कहाँबाट लिएको हो, कस्तो कन्डिसन छ, अब पहिला एकचोटि तपाईँहरू एकाउन्टरमा जानुहोस्, अब यहाँको रकम बुझ्नुहोस् कि यहाँ अब कति चार्ज लाग्छ दिनको, के हुन्छ, तपाईँहरू त्यहाँ बुझ्नुहोस् अनि बच्चालाई भर्ना ल्याउँछौँ भन्नुभएछ। अनि बच्चा हामीले भक्तपुर थिमबाट लिएको हो। अब उसको घर सिन्धुपाल्चोक बारबिसे हो। अनि उसलाई चाहिँ बच्चालाई चाहिँ टाउको समस्या भएको कारणले गर्दा यहाँ लिएर आएको भनेर अब मध्यपुरको डाक्टर साहबहरूले सबैले भन्नुभयो, कुरा गर्नुभयो। अनि ठिक छ, अब यहाँ बिलहरू बुझ्दै गर्नु होला कस्तो छ के छ भनेर। अब तपाईँहरूको घर खेती पुर्खौली सम्पत्तिले पुग्दैन, अब यहाँ भनेको बच्चा चाहिँ जस्तै स्थिति भए पनि बच्चा चाहिँ बाँच्न सक्छ, तर पैसा चाहिँ धेरै लाग्छ तपाईँको, अब कसरी के गर्नुहुन्छ आफै बुझ्दै गर्नु होला भन्नुभयो। अनि त्यहाँबाट हाम्रो पछि एक आधा घन्टा त्यहाँ छलफल गरेर अब साथीभाइहरूले के के भन्नुभयो कस्तो भन्नुभयो, मलाई चाहिँ रुने सिवाय मलाई केही थाहा छैन होइन। त्यहाँबाट बच्चा ल्याइदिनु भएछ।
हस्पिटल ल्याउनु त्यहाँ भर्ना लिइदिनु भयो। भर्ना लिइसकेपछि बाबुलाई वल्लो बिल्डिङमा राख्नुहुन्थ्यो 2 तला माथि, मलाई चाहिँ पछाडि त्यो क्यान्टिनको साइडमा बस्ने ठाउँ रहेछ, त्यहाँ चाहिँ दिनमा 500 रुपियाँ तिरेर त्यहाँ बस्नुको लागि मलाई त्यहाँ राख्नुहुन्थ्यो। अनि यहीँ कोठा बस्ने भाइ एकजना हुनुहुन्छ, भाइको नाउँ चाहिँ थाहा छैन मलाई है, बहिनी रिस्ताको श्रीमान हुनुहुन्छ उहाँ भाइ। अनि दुईजना भाइहरू, एकजना बहिनी सीता तामाङ उहाँ उसमा बस्नुहुन्छ अहिले चितवनमै, उहाँको घरै चितवन हो। त्यो बहिनी चाहिँ मसँग बाबु लड्नकै दिनमा चाहिँ त्यो सीता बहिनी अनि त्यो भाइहरू बस्नुभयो होइन। अनि पछि राति 2 बजीतिर चाउचाउहरू लिएर आउनुभएछ। अब बिहानदेखि पानी नखाएर बसेको भाइहरू पनि होइन, उहाँले चाउचाउहरू लिएर आउनुभएछ। अनि आइसकेपछि पछि केही उपाय नचलेपछि फेरि मसँग नै बाबु लगेर जाने उर्मिला कार्की दिदीले भाइलाई फोन गर्नुभएछ, उहाँको भाइलाई। अब अरू त सबै हेर्ने कराउने मात्रै हो, तर यहाँ मेन कुरा त अब पैसाको समस्या छ, अगाडि बोल्ने मान्छेको समस्या छ, हेर्ने मान्छे मात्रै भएर त भएन भनेर जङ्ग कटाल भाइलाई फोन गर्नुभएछ। फोन गरिसकेपछि जङ्ग कटाल भाइ उहाँ ड्युटीबाट निस्केर आउनुभयो। अनि त्यही भर्तीकालीमै आर्मी जागिर खानुहुन्थ्यो होइन, ड्युटीबाट निस्केर आउनुभयो। अनि आइसकेपछि भाइ चाहिँ अब 24 घन्टा अब के गर्ने कस्तो गर्ने, बाबुको लागि मात्रै उ गर्नुभयो। अब यहाँ अब यत्रो चार्ज हामीले कसरी तिर्ने के गर्ने, अब पैसाहरू छैन, अब चन्दा उठाएर ऋण खोजेर यताउता गरेर त यहाँ त अब हजुर
घर सिन्धुपाल्चोक यहाँहरूको? घटना चाहिँ कहाँ घटेको थियो खास?
घटना यही घरमा।
यही घरमै अहिले चाहिँ यहाँ बस्नुभयो कति भयो?
हजुर यहाँ बसेको मलाई अब यो वैशाखमा 7 वर्ष भएर 8मा लाग्छ।
के गर्नुहुन्छ हजुरले चाहिँ यहाँ?
अहिले त बाबु नलटाउन्जेसम्म बारीमा काम गर्थ्यो,
कामहरू के गर्नुहुन्छ? हजुर, अहिले चाहिँ काम गर्न पाउनु भएको छैन।
अहिले चाहिँ छैन। अब बाबुलाई स्कुल राखेर पनि अब कहिलेकाहीँ बारीमा जान्छ होइन, जाँदा पनि अब बच्चालाई गाह्रो भयो भनेपछि अब टिचरहरूले फोन गरेपछि अब बच्चा नै यस्तो छ, अब काम के गर्ने, अब उसलाई कतिखेर गाह्रो हुन्छ कतिखेर उसलाई सास रोकिन्छ भन्ने नै थाहा हुँदैन।
श्रीमान चाहिँ कहाँ हुनुहुन्छ?
मलेसियामा हुनुहुन्छ।
कस्तो छ, उहाँले पैसाहरू पठाइरहनु भएको छ कि घर धान्नको लागि सजिलै परिरहेको छ कि कस्तो छ?
सजिलो छैन घर धान्नु यताउता सजिलै भएको भएपछि त म यसरी मिडियामा आउँदै आउँदैन नि। उहाँको चाहिँ त्यस्तै हो, अब 900 बेसिकमा फर्निचरको काममा जानुभएको हो होइन।
हजुर,
अनि अब हामीलाई ऋण धेरै लागिसक्यो, ऋण लागिसकेपछि अब उहाँ बाबु लड्दा पनि म एक्लै थिएँ, उहाँ कतारमा हुनुहुन्थ्यो होइन। अनि पछि बाबु लडिसकेपछि पनि अब आउनुभयो यहाँबाट चाहिँ अब त्यही उता बालमैतिरकै डाक्टर साहबले कागज फ्याक्स गरिदिनु भएको थियो, बच्चा अब बाँच्दैन, अब जसरी पनि उसको कि हजुरबाउ कि बाउ चाहिन्छ भनेर फ्याक्स गर्दाखेरि बाबु फागुनको 28 गते लट्यो।
आउनुभयो कि भएन नेपाल?
बाबुको बाबा चाहिँ चैत उसको साउनको 22 गते आउनुभएको नेपाल, 5-6 महिनापछि।
अनि फेरि जानुभयो?
हजुर फेरि आउनुभयो, आएर अब यताउता गर्नुभयो। अनि गरिसकेपछि अब यताउता गरेर अब बच्चालाई औषधि गर्ने कि यो गर्ने कि अब केही उपाय चल्दैन, बरु बाहिरै गएपछि न 2-4 पैसा कमाउँछ कि भन्ने आशा त्यही त हो होइन। अब यत्रो ऋण छ कसरी तिर्ने के गर्ने भनेर फर्निचरकोमा जानुभयो। जाँदाखेरि उहाँ पुगिसकेपछि चाहिँ अब काम एकदमै गाह्रो छ है अहिले पनि। अनि उहाँलाई चाहिँ जस 900 बेसिकमा जानुभएको, जाँदाखेरि अब उता महिना हप्ताभरिमा काम गर्न चाहिँ नसक्ने के, काम गाह्रो भएको कारणले गर्दा त्यो उभिएर त्यो 30-40 किलो मुराहरू उठाएर मेसिनमा हालिरहँदाखेरि अनि यो खुट्टाहरू दुख्ने, ज्वरो आउने, कानहरू दुख्ने, त्यस्तो कारणले गर्दा चाहिँ एकदम उहाँ नै बिमार भइरहनेले गर्दाखेरि अब उहाँलाई खानु पर्यो, आफ्नै खाने हो, 200-300 को उहाँलाई खाना लाग्छ महिनामा। अनि औषधि उपचार गर्नु यताउता गरेर जस हामी आमा छोरालाई 2 महिनामा 10,000 15,000 पठाउनुहुन्छ।
अलिअलि जे होस् केही राहत चाहिँ भएको छ पैसा पठाउनु। कति उपचार खर्च लाग्यो उहाँलाई उपचार गर्दा अहिलेसम्म?
त्यो त मलाई त अब यति लाग्यो भनेर त अहिलेसम्म त मलाई केही पनि त्यो मैले अब त्यतिखेर पनि अब औषधि ल्याउने, औषधिको बिलहरू अब डाक्टरहरूलाई कतिखेर औषधि दिउँ र कतिखेर बच्चालाई चराऊँ भन्ने मात्रै हुन्थ्यो।
हजुर।
अब मलाई त्यो समयमा भनौँ भने खास गरी मलाई त्यतिखेर कोही पनि थिएन कि मलाई मान्छे भनेको हस्पिटलको बेडमा पहिला जब सुरुमा लड्ने बेला 2-3 दिन जति त्यो सीता बहिनी र त्यो भाइहरू बस्नुभयो होइन। अनि पछिदेखि चाहिँ अब म हस्पिटलमा जस्तो बालमैतीबाट उता वीर हस्पिटलमा हामीले चैत 3 गते वीर हस्पिटलमा लग्यो। वीर हस्पिटलमा चाहिँ आइसियु खाली गराउनुलाई चाहिँ जङ्ग कटल भाइ चाहिँ एउटा भगवान्कै रूपमा निस्किनु भयो होइन। उहाँले चाहिँ अब आफ्नो ड्युटी छोरी छोडेर उहाँले चाहिँ अब बच्चालाई आइसियु कसरी खोजौँ, के गरौँ, कुन आइसियुमा सस्तो पर्छ भनेर टिचिन अब यो उसमा वीरमा उहाँ रात दिन धाउँदा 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 एउटा बल्ल बल्ल एउटा आइसियु खाली भइसकेपछि उहाँ भाइले चाहिँ त्यहाँ बाबुलाई त्यहाँ ट्रान्सफर गरिदिनु भयो। त्यहाँ गरिदिइसकेपछि बाबुको त्यहाँ उपचार सुरु भइसकेपछि अब सबैजना अब सधैँभरि उसलाई कुरेर पनि अब साथीभाइले कहाँसम्म सकिन्छ र होइन, उहाँहरूको पनि आफ्नो काम गर्नु पर्यो, ड्युटी गर्नु पर्यो। अनि त्यही भएर त्यहाँदेखि चाहिँ मलाई त्यो समयमा म रुँदा आत्तिँदा चिच्याउँदा यस्तो गर्नुहुन्न उस्तो गर्नुहुन्न भनेर सम्झाउने मान्छे समेत त थिएन। अब त्यो पैसाको बिल कति भयो के भयो त्यस्तोहरू झन् सम्हालेर राख्ने कुरै भएन। औषधि ल्याउने औषधि दिने, बिल पनि त्यही तलीमा राख्ने, औषधि पनि त्यही तलीमा राख्ने, त्यो कहाँ राख्यो के गर्यो कति भयो त्यो केही थाहै नहुने।
हजुर, अब पनि अहिले पनि उपचारकै क्रममा हुनुहुन्छ। पैसा नभएर अपरेसन गर्न लागेको छोरालाई मैले घर ल्याएँ भन्ने तपाईँको गुनासो छ होइन?
हजुर।
अहिले रिसेन्टली त तपाईँले डक्टरकोमा लग्नु भएको छैन होला, के लग्नु भएको छ?
छैन।
के भन्नुभएको थियो त्यतिखेर चाहिँ अपरेसन गर्नुपर्छ भनेर डक्टरले के भन्नुभएको थियो
डाक्टर साहबले चाहिँ पछिल्लो समय चाहिँ अब यो वैशाख 4 गते चाहिँ बाबुको पाइप चाहिँ मैले घरमै निकालेको है।
पछिल्लो समय?
जस्तो म उताबाट हस्पिटलबाट मलाई साउनमा डिस्चार्ज गरेर ल्याउनु भयो, डिस्चार्ज गरेर पठाउनु भयो डाक्टर साहबहरूले, यो पाइप लगाएर बाबुलाई असर पर्दैन, पाइप लगाउनुहोस्, पाइप बाबुलाई अब कति समयसम्म लाउनु पर्छ, पाइपले असर गर्दैन, उसलाई स्कुल हाल्नुहोस्। अनि स्कुल हालिसकेपछि बाबुलाई केही पनि समस्या आउँदैन, उसलाई जस्तो समस्या आउँछ आएपछि चाहिँ तपाईँले बाबुलाई लिएर आउनुहोस्। बाबुलाई त्यतिखेर जतिखेर भन्यो त्यतिखेर बाबुको लागि यस यस गरेर पठाउँछ हामी, लिएर आउनुहोस्। त्यतिखेर नै बाबुको लागि त्यो आइसियु खाली छैन, बेड छैन भन्न मिल्दैन, ऊ भनेको हाम्रो एकदमै जेन्टल बिमारी हो, हामीले हेर्नुपर्छ हाम्रो पेसेन्टलाई, तपाईँ लिएर आउनु दिदी भनेर मलाई सल्लाहसँगै पठाउनु भएको थियो होइन। अनि सल्लाहसँगै आयौँ। अनि आइसकेपछि बाबुलाई यस्तै हिँडडुल गर्ने यताउता गर्ने, अनि मलाई केही उपाय नलागेर म चाहिँ चर्चमा जान्छु भनेर चर्चमा गएँ है। चर्चमा गएँ। अनि चर्चमा गइसकेपछि प्रार्थना गर्ने यताउता गर्ने, बाबुलाई एकदमै गाह्रो हुँदा चाहिँ प्रार्थना गर्ने, गाह्रो नहुँदा चाहिँ घरमा ल्याउने बस्ने, त्यस्तै गरी गर्दै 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 आयौँ। अनि पछि बाबुलाई एक दिन शनिबारको दिन थियो, शनिबारको दिनमा चर्च गयौँ। चर्चमा गइसकेपछि उसलाई प्रार्थना गरेर आयौँ। पास्टर बुबाले भन्नुभयो प्रार्थना गऱ्यौँ, सबैले प्रार्थना गऱ्यौँ। प्रार्थना गरेर आइसकेपछि बाबु त उफ्रेको छ उफ्रेको छ, यहाँतिर लरीमरी गरेर होइन, उसलाई पाइप निकाल्ने कि निकाल्ने भनेको छ, घाँटी तानेको छ, उफ्रेको छ। अनि त्यो सक्सन पाइप दिनुभएको थियो मलाई हस्पिटलबाट, अनि त्यो पाइप हालिदिएँ कि त्यो पाइप हालिदियो, त्यो पाइप हाल्दा झन् ब्लड निस्कियो उसको घाँटीबाट। अब ब्लड निस्क्यो, बच्चा घाँटी पाइप निकाल्ने कि निकाल्ने भनेर उफ्रेको उफ्रेको गऱ्यो। अनि किन निकाल्ने छोरो भने अनि त्यस्तरी त्यो पछाडिबाट डोरीले बाँध्नु पर्थ्यो यहाँ, त्यो डोरीले बाँधेको ड्यामहरू योहरू होइन। अनि त्यो धागो काट्यो, धागो काटेर पाइप निकालिसकेपछि मलाई निको भयो, मलाई हल्का भयो भनेर बाबु उफ्रिने पाफ्रिने ऐना हेर्ने वरिपरि सबैजनालाई मैले पाइप निकालेर मैले सास फेर्न सक्यो भनेर उफ्रेर एकदमै उ गरेर बस्यो। अनि बस्दाखेरि होइन बच्चाले पाइप यस्तो आफै आफै निकालेको छ, म चाहिँ हस्पिटल लगेर जानुपर्छ भने। अनि भोलिपल्ट फेरि सबै हामी 7-8 जना भेट भएर अब उसलाई जसरी हुन्छ हामीले पाइप हाल्ने भनेर कसैले हात समाउने, कसैले खुट्टा समाउने, कसैले उसको टाउको समाउने गरेर पाइप हाल्न लाग्यो यहाँ होइन, हाल्न लाग्यो। पाइप हाल्न सकेनौँ कसैले पनि। अनि नसकेपछि पछि मैले लगेर गएँ हस्पिटलमा। हस्पिटलमा जान बित्तिकै डाक्टर साहबले हेर्नुभयो, लौ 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 बच्चाको अहिले एकैछिनमा परान जान्छ, बच्चाको एकदम डेन्जर छ, उसको घाँटीबाट सास फेरिराखेको हो दिदी, तपाईँले बच्चालाई यत्रो समयसम्म उपचार गराएर आज बाबुले 5-5 वर्ष भइसक्यो, उसले अब निको भइसकेको मान्छे हो, उसलाई छिटो अपरेसन गर्नुपर्छ, पाइप हाल्नुपर्छ भनेर त्यहाँ ड्युटी गर्ने डाक्टर साहबलाई भन्नुभयो। सबिनलाई त्यहाँ उ गरिहाल, भर्ना गर, उसलाई पाइप तुरुन्तै पाइप हाल्नुपर्छ, उसको सास जाने सम्भावना छ भन्नुभयो। अनि त्यो भन्दाखेरि बाबुलाई भर्ना गरिहाल्नुभयो। अनि वार्डमा गयौँ हामी, वार्डमा गयौँ। वार्डमा गइसकेपछि चाहिँ मैले नखेल भनेको होइन त अघिदेखि नै।
भोमिट गर्ने खुट्टा तलै राख, अप्ठ्यारो हुन्छ।
कति गाह्रो भइरहेको छ है उहाँलाई।
आज त लगातार एक हप्ता भइसक्यो म राति नसुतेको त। राति त झन् एकदमै गाह्रो। खै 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 म पुग्छु। हजुर तपाईँ खोक्नुभयो अनि त्यही भएर नसुतेको नि। यस्तो चाहिँ कोही शत्रुलाई पनि नहोस् कि है। म त भन्छु कि मलाई नै मार्छ भन्ने शत्रुलाई पनि यस्तो चाहिँ नहोस्, बरु अरू सबै होस् होइन, लाटो लठेक्रो होस्, तर यो पल पल मर्दै बाँच्दै गर्ने जिन्दगी चाहिँ कसैको पनि नहोस्।
यति गाह्रो भइसक्दा पनि हस्पिटलमै लग्छु बरु भनेर चाहिँ सोच्नु भएन, के हुन्छ के गर्छ भनेर। नरुनुहोस् आन्टी। स्कुलमा चाहिँ कसले हेरचाह गर्नुहुन्छ त उहाँलाई? यस्तो भइरहेको रहेछ, स्कुल पठाइरहनु भएको रहेछ।
स्कुलमा गर्नुहुन्छ दिदीहरूले, रुमाल बाँधेर पठाउँछ,
हजुर
अनि उसलाई रुमाल खल्तीमा हालेर पठाउँछ, रुमाल बाँधेर पठाउँछ। अनि गाह्रो हुँदाखेरि मलाई फोन गर्नुहुन्छ, म ल्याउन जान्छु। नै भने गाह्रो नहुँदा चाहिँ हेर्नुहुन्छ, दिदीहरूले पनि भन्नुहुन्छ।
हजुर,
तपाईँले पनि अब हामीले नै तपाईँ एक्लै एउटा आमाले यत्रो वर्षसम्म तपाईँले त्यस्तो बच्चाहरूको लागि दुःख खेपेर गर्नुभयो भने सबैलाई हामीले पनि केही गर्नुपर्छ भन्नुहुन्छ होइन, हेर्नुहुन्छ, राखिदिनुहुन्छ।
राख्नुहुन्छ राम्रोसँग। अब उपचार गर्नै पर्यो भने डाक्टरले यति लाग्छ उति लाग्छ के भन्नुभएको छ अस्पतालमा उपचार खर्चको कुरामा चाहिँ?
म त अहिले 2 वर्षदेखि म त अब बच्चालाई भर्ना गरेको बच्चालाई मसँग पैसै नभएको कारणले बच्चा निकालेर लिएर आयो होइन।
हजुर
अनि अब उहाँहरूले त अब पहिला त अब त्यत्रो बाबुको केही नभए नि 10-8 वटा अपरेसन गर्नुभयो होला, उसलाई हप्तै पछि हप्तै पछि अपरेसन गर्थ्यौँ होइन। अनि पाइप चेन्ज गरिरहनु पर्थ्यो, पाइपको लागि त्रिपुरेश्वरमा जानु पर्थ्यो। मलाई बच्चालाई बेडमा सुताइराखेर म त्रिपुरेश्वर जान्थ्यो है। अनि कहिले गाडी पाउँछ कहिले पाउँदैन, कहिले हिँडेर कहिले दौडेर त्यस्तै गरेर उ गऱ्यो। अनि मसँग कति साथीभाइहरूले ऋण खोज्ने, यताउता गर्ने, कतिले त्यसरी चन्दाहरू उठाउने, त्यस्तो गर्दै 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 5-6 महिना हस्पिटल काट्यौँ, साथीहरूले ल्याइदिएको ऋणहरू अहिलेसम्म तिर्न सकेको छैन है। बच्चाको उपचारको लागि कतिजनाले हार गुहार गर्दै जसरी बच्चा बचाउनुपर्छ भन्नुभयो। अनि त्यहाँबाट पछि चाहिँ मैले बच्चा लिएर अब भर्ना गरेको बच्चा मलाई लास्टै अति भयो। मसँग अब जति जे जस्तो भयो मसँग केही छैन, घर फ्यामिलीहरूबाट मेरो सपोर्ट छैन, कोहीबाट पनि छैन। मेरो बच्चा मरे पनि मर्छ, बाँचे पनि बाँच्छ, जो गरे पनि गर्छ म घरमै भनेर मैले बच्चा लिएर आएको घरमा। अब वैशाख 4-5 गते मेरो बच्चा लिएर म यसरी बसिराखेको 2 वर्ष भयो। अहिलेसम्म म डाक्टर साहबहरूसँग कन्ट्याक्ट पनि गरेको छैन है, सोधेको पनि छैन कति रकम लाग्छ, के गर्छ, कसरी हुन्छ, मैले त्योहरू केही सोधपुछ अब मैले बच्चै निकालेर लिएर आएको मेरो आर्थिक अवस्थाकै कमजोरीको कारणले होइन। अनि त्यही भएर मैले केही पनि सोधेको छैन।
खास उहाँलाई घाँटीमा ठ्याक्कै भएको चाहिँ के हो?
भएको चाहिँ उसलाई जसरी माथि 4 तलाबाट तल खस्यो होइन, खस्दाखेरि उसको डाक्टर साहबले मलाई भन्नुभएको थियो पछि अपरेसन गरिसकेपछि बाबुको पुरै यो सास फेर्ने सासको नली गाह्रो हुन्छ अहिले फेरि, यो सास फेर्ने नली अनि सास फेर्ने नलीदेखि यो हाम्रो यो कुरकुरे हड्डी हुन्छ, यो हड्डी भाँचेर सास फेर्ने नली चाहिँ यसरी खुम्चिएछ अरे। सास फेर्ने नली खुम्चेको कारणले गर्दा उसको 20-22 दिनसम्म उसको होसै थिएन होइन, बच्चा नै छैन, 100%मा 1% छ भन्नुभएको थियो है। अनि पछि डाक्टर साहबहरूले अपरेसन गरेपछि बाबुको यसरी नली भाँचेको थियो, कुरकुरे हड्डी भाँचेको थियो, यसरी निकाल्यो भन्नुभएको थियो मलाई। अनि उसको माथिबाट तल खस्दाखेरि नै उसको अब यसरी त्यो प्यासिसमा यस्तरी ठोकायो कि के भयो अब त्यो चाहिँ थाहा भएन। खास गरी त्यो सासको नली खुम्चेको अनि कुरकुरे हड्डी भाँचिएर चाहिँ उसको घाँटीबाट सास निकाल्नु परेको।
मिडियाहरूले पनि अलि साथ दिएन मलाई भन्ने खालको गुनासो छ यहाँको। कसरी आउनुभयो मिडियामा चाहिँ?
मिडियाले साथ दिनु नदिनु भन्ने कुरा त अब जहाँ अब हुन्छ नि जसको पनि कला होइन, घरमै बसेर भन्नु त भाइहरूले भन्नुहुन्छ होला है, उसलाई घरमा बसी बसी उसलाई कहाँबाट हामीले कसरी थाहा हुनु र कसरी चाहिँ हामीले उसँग पुग्नु भन्ने कुराहरू पनि हुन्छ होइन।
हजुर।
त्यो पनि एउटा स्वाभाविक कुरो हो, म मान्छु है। तर मलाई चाहिँ योभन्दा 2 वर्ष 3 वर्ष पहिला मलाई भुइँचालोको समयमा हाम्रो जति बिलहरू थियो, कागजहरू थियो होइन, त्यो कागजहरू त्यो झोलाहरू चाहिँ हामीले भुइँचालोमा बाबुको जति त्यो सामानहरू थियो। मेरो बाबु लटेको त अब 5 वर्ष, यो 28 गते 5 पुरा भएर 6मा लागिसक्यो होइन। अनि त्यो झोलाहरू हामी भुइँचालोको समयमा अब कति प्रायः झोला यस्तो यो सबै सामानहरू लाठाङ लुठुङ भयो। एक झोला त हाम्रो बिलहरू नै हरायो है। हिजो पनि एकजना दाइ आउनु भएको थियो, उहाँ पनि खै कुन चाहिँ संस्थाको हुनुहुन्छ अरे, उहाँले पनि भन्दै हुनुहुन्थ्यो ठ्याक्कै तपाईँको बच्चा कुन दिन लट्यो, के छ, कुन समय छ, त्यो समयहरू डेटहरू सबै तपाईँले राख्नुपर्छ, बिलहरू कस्तो छ के छ त्यो पुरोहरू सबै समेट्नुपर्छ भन्नुभएको थियो है। उहाँको पनि एकदम स्वाभाविक कुरो हो। अब कति ऋण लाग्छ, कति छ, कति पैसा लाग्छ उपचारमा, त्यो सबै डिटेल तपाईँले राख्नुपर्छ भन्नुभएको थियो। त्यो पनि ठिकै कुरा हो होइन। हुन चाहिँ मेरो चाहिँ त्यो समयमा मैले यो बिलहरू पछि मैले यसरी देखाउनुपर्छ, यस्तो गर्नुपर्छ भन्ने त्यस्तो होस थिएन मलाई। कि मेरो मनमा चाहिँ मलाई के लाग्थ्यो भने मेरो बाबुले जसरी पहिला मलाई भोक लाग्यो मम्मी मलाई यो खाने त्यो खाने भन्छ, त्यो दिन मैले यो कानले कहिले सुन्ला, के भइसकेको छ। अब मान्छेहरूको अरू बच्चाहरू बिमारी ल्याउँछ, हात भाँच्यो भन्छ, खुट्टा भाँच्यो भन्छ, ढाड भाँच्यो भन्छ, उनीहरूको ल्याउँछ 2 महिना 3 महिनामा उनीहरूको ठिक हुन्छ, हिन्डुल गर्छ, आएर मलाई नै मेरै बाबुलाई हेरेर उ गरेर बिचरा तपाईँको त कहिले हुने हो, बाबुलाई केही किनेर खानुहोस् भन्नुहुन्छ। अब सक्नेले 200-300, नसक्नेले 400-500, त्यसरी 1000सम्म पैसाहरू दिइराखेर डिस्चार्ज गरेर जानुहुन्छ है, टाढा टाढादेखि बिमारी ल्याउनुहुन्छ। अनि तर त्यो समयमा मलाई त्यो बिलहरू समेटेर राख्ने, त्यो के गर्ने कस्तो गर्ने मलाई त्यो होस केही पनि भएन। मेरो बच्चा कहिले मम्मी भन्छ र कहिले मलाई डाक्टर साहबहरूले मलाई बच्चा दिनुहुन्छ भन्ने मात्रै लाग्थ्यो है। म मिडियामा आउनेको कारण चाहिँ सबभन्दा विशेष गरी मेरो साथीको साथी लाली दिदी हुनुहुन्छ है, खै उहाँको भकुन्डे ब्यासी कि काभ्रे कहाँ अरे घर है, योभन्दा गएको एक महिना पहिला आउनुभएको थियो मेरो घरमा, मेरो साथीले लिएर आउनुभएको। अनि उहाँ दिदीसँग दिदीले भन्नुभयो, बाबु यस्तो छ, पल पल मर्दै बाँच्दै गरेको छ, यत्रो पत्रकार यत्रो मिडियामा छ, तिमीले किन फोन गरेन, कसरी गरेन भन्नुभयो के। भन्ने बेला मलाई एकजना भाइले मलाई कतारबाट भन्नुभएको थियो, उहाँ पनि लेबर काममा जानुभएको रहेछ। अनि मेरो बाबु बोल्दाखेरि उहाँले सुन्नुभयो। अनि भान्जालाई के भएको छ दिदी, कस्तो भएको छ, म कसैलाई पनि भन्दैन मेरो बच्चा यस्तो छ भनेर। अनि उहाँले बाबु मेरो चार तालबाट यस्तो यस्तो भएको छ नि, भान्जालाई तिमीलाई थाहा छैन भनेको, थाहा छैन त लट्यो भन्ने त सुनेको थियो, अनि निको भएर घरमा छ भन्ने चाहिँ सुनेको थियो अरे। होइन यस्तो यस्तो छ भन्दाखेरि त्यहाँ शिशिर भण्डारी भाग्य न्यौपानेलाई त्यहाँ फोन गर्नु न, तपाईँ कस्तो फोन नगरेर बसेको, मान्छेहरूको आगोले पोलेको, दुधले पोलेको, जलेकाहरू कस्ता कस्ताहरू मिडियामा आएको छ, त्यस्तो घाँटीबाट सास फेराएर बच्चालाई मार्दै राख्दै गर्ने घरमा त्यही काठमाडौँमा बसेर पनि के हेरेर बस्नुभएको भनेर मलाई कराउनु भयो। अनि मैले भने मलाई नम्बरै थाहा छैन, नम्बर कसरी खोज्ने के गर्ने मलाई केही थाहा छैन भने होइन। अनि त्यो भाइले म फेसबुकमा खोजेर तपाईँलाई नम्बर पठाउँछु भन्नुभयो। नम्बर पठाइसकेपछि भाग्य न्यौपाने भाइको अफिसमा फोन पुगेछ है, त्यहाँ पुगेछ फोन। त्यहाँ पुग्दाखेरि फोन उठाउनु भयो। फोन उठाउँदा नमस्ते भाइ भने नमस्ते भन्नुभयो। के होला, कसरी फोन गर्नुभएछ, कहाँबाट भन्नुभयो। म भक्तपुर थिमीबाट फोन गरेको, म भाग्य न्यौपाने भाइसँग कुरा गर्न लागि फोन गरेको भाइ भने मैले। उहाँ बिजी हुनुहुन्छ, बाहिर जानुभएको छ, यहाँ हुनुहुन्न भन्नुभयो है। दिदी तपाईँलाई म 4 महिनापछि फोन गर्छु है, म फोन राखेँ भन्नुभयो। अनि किन भाइ त्यति लामो समय अनि भनेर भन्दाखेरि हाम्रो 20-30 वटा भिडियो अहिलेसम्म हामीले चालु गरेको छैन, एकदमै प्याक छ दिदी, हामी सक्दैन भन्नुभयो है। 4 महिनापछि हामी कन्ट्याक्टमै राख्छौँ, नम्बर सेभ गरेर राख्छु, कन्ट्याक्टमा राख्छौँ, 4 महिनापछि फोन गर्छु भन्नुभयो। अनि त्यहाँदेखि फेरि मेरो मनले मानेन, फेरि मैले फेरि अस्ति यही माघको 18-19 गतेतिर फेरि मैले फोन गरेँ कि नम्बर खोज्न लगाएँ। अब एकचोटि मैले त्यस्तो भनिसकेपछि अब कोही जान्ने बुझ्नेहरूलाई सर्च गर्नु न, युट्युबमा नम्बर निकाल्नु भनेर फेरि फोन गरेँ। अनि उता दाइले भनेर दाइ भाग्य न्यौपाने भाइको नम्बर निकाल्नु न भन्न लगाएँ है मेरो साथीको श्रीमानलाई। अनि उहाँले नम्बर निकालिदिनु भयो, फोन गऱ्यौँ। अनि त्यतिखेर पनि अर्कैजनाले उठाउनु भयो, उहाँले उठाउनु भएन, ताप्लेजुङमा कि कहाँ जानुभएको छ, टाइम छैन भन्नुभयो। अनि पछि अस्तिको पालोमा चाहिँ अहिले यही तत्कालै एक हप्ता 10 दिन जति भयो होला। अनि भाग्य न्यौपाने भाइ नै हुनुहुन्छ भन्ने मलाई थाहा थिएन है। फोन उठ्यो, फोन उठिसकेपछि मैले उहाँको चाहिँ म जसरी भए पनि उहाँ कहाँ पुग्नु भएको छ, के गर्नु भएको छ, म 20 रुपियाँ डाटा लिएर भए पनि अलिकति चाहिँ मैले उहाँको भिडियो हेरेकै हुन्थ्यो है। अनि कृष्ण ओली भाइलाई चाहिँ मैले त्यस्तो अवस्थामा देख्दाखेरि मेरो बाबु यस्तो अवस्थामा छ र पनि म चाहिँ कहीँ न कहीँ कन्ट्याक्ट पाएपछि म रूपा बहिनी र कृष्ण ओली भाइसँग म भेट्न जान्छु उहाँलाई चाहिँ भन्ने मलाई एकदमै मनमा थियो कि। अनि मेरो श्रीमानलाई पनि मैले भनेँ है, म जसरी हुन्छ वो कृष्ण ओली भाइको नम्बर त्यहाँ तपाईँले भेट्नुभयो भने सर साथीहरूसँग खोजेर मलाई पठाइदिनु न भने मैले है। अनि किन र अनि तिमी जान लागेको अरे? म जाने, मलाई भेट्नु जानु कस्तो मन छ भनेको। अनि बाबु त्यस्तो छ, तिमी फेरि उता भेट्नु जाउला, बच्चालाई गाह्रो भएपछि के गर्छौ अरे? अनि म केही पनि गर्दैन, म बाबु पनि लगेर जान्छु भने। अनि मलाई थाहा छैन, साथीहरूलाई म सोध्छु भन्नुभयो होइन। अनि पछि त्यहाँदेखि भाग्य न्यौपाने भाइले नै उठाउनु भएछ अस्ति फोन उठाएपछि कुरा गर्नुभयो, उहाँले फोन उठाउनु भयो, कहाँ हुनुहुन्छ भाइ भन्नुभयो। अनि मैले चाहिँ यस्तो भने, मैले भाग्य उयो खासै गरी उहाँले मलाई 5 महिनाको 6 महिनाको टाइम 4 महिनाको टाइम दिएपछि मैले फेरि अर्कै नम्बर निकाल्न लगाएको थिएँ कि। अर्को नम्बर थाहा भएन, अर्को नम्बर निकाल्न लगायो।
तर तपाईँलाई थाहा भएन तपाईँले
अर्को नम्बर निकाल्न लगाउँदाखेरि दाङको भन्ने चाहिँ थाहा थियो मलाई, त्यो उहाँ भाइको नम्बर होइन, मिडियाको मान्छे, अनि दाङको भन्ने सुनेको थियो। अनि सुन्दाखेरि मैले फेरि नम्बर निकाल्न लगाएर फोन गरेँ। अनि भाइ तपाईँ दाङ होइन भनेर मैले यसरी फोन गरेँ। होइन त मेरो ताप्लेजुङ हो घर भन्नुभयो के। ताप्लेजुङ कि यस्तै कहाँ भन्नुभयो। अनि भन्दाखेरि ए को मैले त उता दाङको एकजना मिडियाको भाइलाई फोन गर्न लागेको थिएँ, मैले उसलाई भाग्य न्यौपाने भाइसँग फोन गर्दाखेरि 4 महिनापछि फोन गर्छु भन्नुभएको थियो उहाँको अफिसको मान्छेले, त्यही भएर मैले गर्न लागेको भनेको। दिदी म हो तिनकुनेमा छु भन्नुभयो क्या। अनि तिनकुनेमा छु, बिमारी हुनुहुन्थ्यो उहाँ पनि, धेरै खोकिरहनु भएको थियो, गाह्रो भइरहेछ भन्नुभएको थियो होइन। अनि खोकिरहनु भएको थियो। अनि दिदी ठिकै छ, म नम्बर कन्ट्याक्ट गरेर राख्छु, मेरो अलिकति भिडियो बाँकी छ, भिडियो सबै उ गर्छु। अहिले त म त कसलाई सहायता माग्ने, के गर्ने, कस्तो गाह्रो भइसक्यो। अनि कतिजनालाई चाहिँ के भन्ने, बाबुको समस्या कस्तो छ, के छ, कति जति रकम लाग्छ बाबुलाई भन्नुभएको छ दिदी भन्नुभयो।
म त अब यति उति त के भन्नु, मैले अहिलेसम्म 2 वर्ष भइसक्यो मैले बच्चालाई नै एकचोटि लगेको छैन चेक गर्नुलाई, मलाई केही थाहा छैन भाइ भने। ठिकै छ म नम्बर सेभ गरेर राख्छु, कल गर्दै गरौँला है दिदी भन्नुभयो। अनि त्यहाँदेखि मैले पछि फेरि केही जवाफहरू दिनुहुन्छ कि भनेर फेरि एक हप्तापछि फेरि फोन गरेँ, अनि फोन उठाउनु भएन है। अनि त्यहाँबाट फेरि मैले शिशिर भाइको फोन नम्बर खोज्न लगाएँ। अनि ठ्याक्कै त्यो मैले रूपा बहिनी र कृष्ण भाइको भिडियो हेरेको थिएँ। अनि हेर्दाखेरि पछि त्यही नम्बर रहेछ, तल नम्बर रहेछ, त्यो नम्बर मैले टिप्न लगाएर कल गरेँ। कल गर्दाखेरि ठ्याक्कै शिशिर भाइकोमा पुगेछ। अनि पुग्दाखेरि उहाँ को हुनुहुन्छ के हुनुहुन्छ त्यसो सोधपुछ यताउता गर्दा तपाईँ शिशिर भण्डारी भाइ हुनुहुन्छ भनेर सोधेको। अनि अँ हो त दिदी के छ भन्नुभयो। अनि मेरो बाबुको यस्तो यस्तो समस्या छ, हजुर कहाँ हुनुहुन्छ भाइ भने, म काराघारी छु भन्नुभयो है, काराघारी छु भन्नुभयो। अनि मेरो बाबुको यस्तो यस्तो समस्या थियो, त्यही भएर मैले हजुरलाई फोन गरेको भनेको। अनि ए हो दिदी, म एकदमै अब अहिले इमर्जेन्सी नै एकदम ऊ छ, कति प्याक छ, मलाई बोल्नुलाई नै टाइमै छैन अहिले, म यहाँ उसको त्यही भिडियोकै लागि म काराघारी आइरहेको छु, म पछि कल गर्छु हजुरलाई भन्नुभएको थियो है। अनि पछि गर्छु भन्दाखेरि चाहिँ मैले चाहिँ अब 2-3 दिनसम्म पर्खेँ, आउनु कल गर्नुहुन्छ होला भन्ने सोचेर बसिराखेँ। अनि पछि फेरि उहाँले फोन गर्नु भएन। अनि यो गएको हप्ता मैले एक दिन फेरि पनि मैले त्यही नम्बर टिपेर कमसेकम उहाँले मेरो भिडियो नबनाइदिनु होला होइन, भिडियो नबनाउनु होला, आउन नसक्नु होला, भिडियो नबनाइदिए पनि कमसेकम मैले कृष्ण ओली भाइ र रूपा बहिनीहरू कुन ठाउँमा बस्नुहुन्छ त्यहाँसम्म चाहिँ म एकचोटि चाहिँ म मेरो यस्तै बच्चा भए पनि म लगेर उहाँहरूलाई पनि भेट्छु एकचोटि होइन। अब दुःख जसरी आफूलाई दुःख परेको छ त्यो समयमा रूपा बहिनीलाई पनि कस्तो भयो होला होइन। म त पल पल मर्दै बाँच्दै गर्दै भने आफ्नो श्रीमान आफ्नो छोरा त्यस्तो हुँदाखेरि कसलाई नै मन हुन्छ होइन। हामी अब केही सहयोग गर्न सकेनौँ, म एकचोटि चाहिँ भेटेर आउँछु भनेर जस्तो मलाई परेको पीडाहरू थियो, जसरी मैले सहेर अगाडि पार जिन्दगीहरू अगाडि सारिराखेको थियो, त्यस्तै गरेर रूपा बहिनीले पनि त्यसरी सर्नुभएको छ भनेर मलाई एकदमै उहाँको मलाई एकदम भेट गर्ने मन थियो। अनि मैले फेरि फोन गरेँ, न मैले कृष्ण भाइकै नम्बरमा पाउँछु कि भनेर उहाँकै उसमा गएर युट्युबमा गएर हेर्दाखेरि फेरि मैले पछि नम्बर चेक गर्न लगाएँ उहाँलाई फोन गरेर होइन। फोन उठेन, फोन नउठेपछि मैले चेक गर्न लगाएँ, पक्का पनि त्यो बिमारी भाइ बहिनीहरू भएपछि त फोन उठाउनुहुन्थ्यो होला, मिडियाको मान्छेको भएर नउठ्यो होला, यो नम्बर चेक गर्नु त यो कसको रहेछ भनेको पछि शिशिर भण्डारी भाइको रहेछ होइन। उठेन। अनि नउठेपछि मैले त्यो दिनदेखि उहाँहरूलाई कल गर्न छोडेँ। अनि एकजना मैले जसरी यो हाम्रो अहिले सतरङ्गी संसार यो रेशम भाइले हाम्रो भिडियो बनाउनु भएको थियो, उहाँ भाइको भिडियो हेरेर आज हाम्रो भिडियो हेर्नुभयो, भोलि बेलुका मलाई 8 बजेको टाइममा फोन गर्नुभएको थियो। मेरो साथी मेरो बाबु यहीँ थियो, म त्यहीँ बसिरहेको थिएँ, फोन गर्नुभएको थियो मेरो साथीलाई तिमी अलिकति सानो गरेर तिमी भने कुरा गऱ्यौँ है। अनि उहाँले चाहिँ के भोटानी हो कि के भन्नुभएको थियो है, अमेरिकादेखि, म अमेरिकादेखि फोन गरेको बहिनी, तिमी अब घरबाट पनि त्यसरी निकालेर पठाएको रहेछ, भुइँचालोले सबै सग्यो, तिमी आज घरबार बिन भएर बसेको रहेछ। अनि यो कृष्ण कँडेल इन्द्रायणीको डाइरेक्टर कृष्ण कँडेललाई तपाईँले जसरी हुन्छ नम्बर सर्च गरेर गर्न लगाएर खोजेर एकचोटि त्यो भाइसँग पुग्नु त बहिनी, हाम्रो उहाँसँग हाम्रो कनेक्ट हुन्छ, तपाईँ उहाँसँग पुग्नु, उहाँलाई जसरी हुन्छ तपाईँले बोलाउनुहुन्छ कि तपाईँ त्यहाँसम्म पुग्नुहुन्छ कि के छ, उहाँसँग भेट्नुहोस् त भन्नुभयो है। भन्दाखेरि मैले कुरा गरेँ, मैले नम्बर दुईवटा नम्बर निकाल्न लगाएँ, मैले अरूलाई नम्बर निकाल्न लगाएर मैले फोन गरेँ। फोन गर्दा बिहानको 10 10:30 बजेको टाइम थियो, फोन गरेँ। अनि सर उहाँभित्र तयार हुँदै हुनुहुन्छ, अहिले कहाँ कुरा गर्ने नि भन्नुभयो। अनि उसलाई म तपाईँको नम्बर यहाँ राख्छु, पछितिर कल गर्दै गरौँला, अहिले एकदम इमर्जेन्सी छ, तपाईँको के केस छ कस्तो छ भन्नुभयो। मैले केसहरू बताएँ है, बताएँ भनिसकेँ। अनि मेरो मोबाइलमा पैसा सक्यो, अनि मैले लोन तानेँ, लोन तानेर मैले फेरि फोन गरेँ। फोन गर्दाखेरि अँ भन्नु न दिदी, हामी कार्यक्रममा जानलाई एकदम हतार भइरहेछ, तपाईँलाई म पछि फोन गर्छु भनेको नि, अनि अहिलेसम्म तपाईँ कृष्ण सरसँग कुरा गर्न सक्नुहुन्न, उहाँभित्र कपडा लगाउँदै हुनुहुन्छ भनेर भन्नुभयो होइन। अनि फोन चट्टै काट्नुभयो। अनि पछि फेरि मैले फेरि पनि फोन गरेँ कि होइन मलाई अमेरिकाबाट मलाई यस्तो यस्तो भनिरहनु भएको छ दाइले। मलाई मनमा चाहिँ के लाग्यो भने केही न केही राहत मिल्छ भने यताउता हुन्छ भने मेरो बच्चा न छिटै हस्पिटल लानु पाएपछि न केही हुन्छ कि भन्ने मलाई एकदम छटपटाइ भयो नि त। बच्चालाई त्यो समयमा पनि योभन्दा पनि झन् सिरियसै गाह्रो भइरहेको थियो उसलाई। अनि पछि भन्दाखेरि उहाँले भन्नुभयो तपाईँलाई हामीले जतिखेर टाइम मिल्छ त्यतिखेर फोन गर्छौँ, भाकी न्युपानेलाई एकचोटि फोन गरेर हेर्नु न, भाकी न्युपानेले के भन्नुभएको छ भन्नुभयो के। अनि भन्दाखेरि उहाँलाई अलिकति टाइम छैन अरे अहिले, उहाँले बिजी हुनुभएको छ अरे भनेर मैले भनेँ होइन। भन्दाखेरि उहाँले के भन्नुभयो भने उनीहरू अब हिजो आएको मान्छेहरूले त्यस्तो भन्छन् भने हामी यहाँ पचासौँ वर्षदेखिको मान्छेहरू यहाँ छन्, 3 वर्ष पहिलादेखि क्युमा बसेका मान्छेहरू छन्। अनि हामी झन् के भन्ने, कस्तो कसलाई के भनौँ हामीले? अब तपाईँ एकचोटि आफै बुझ्नुहोस् त अनि हामीलाई फोन गर्नुहोस् भन्नुभयो के। तर उहाँले कसले भन्नुभयो, कसरी भन्नुभयो, उहाँ व्यक्तिको नाम के हो त्यो चाहिँ मलाई थाहा छैन। जब कृष्ण करेलको नम्बर भनेर नम्बर निकाल्न लगाएर फोन गर्दाखेरि भित्र कपडा लाउँदै हुनुहुन्छ, तयार हुँदै हुनुहुन्छ अरे। भागी न्यौपानेलाई फोन गर्नुभयो तपाईँले अरे? अँ गऱ्यो, उहाँलाई अलिकति टाइम मिलेन रे सर भन्दाखेरि हिजो आउने मान्छेले त्यस्तो भनेपछि हामी यहाँ अहिले 3 वर्ष पहिलादेखि क्युमा छौँ, अहिले तपाईँले भन्ने बित्तिकै हामी त्यहाँ कसरी आउन सक्छौँ रे क्या। अनि त्यहाँबाट मलाई एकदमै चित्त दुख्यो, मेरो पालो केही भन्न सकेन। मैले साथीहरूसँग बोल्छु, हाँस्छु, अब आफ्नो मनमा पीडा त मनमा छँदैछ। अनि आएँ, मेरो पालो चुप लगाएर मुख धोएँ, मुख धोएर बसेँ, रोएर बसेँ। ठिकै छ, जसले बोल्न सक्छ, जसले पत्रकार गर्न सक्छ, जसको हातमा पढाइ लेखाइ छ होइन, दुई चारवटा अक्षरहरू पढ्न जान्ने, लेख्न जान्ने, जसको अगाडि सपोर्ट गर्न सक्ने छ, उसको लागि मात्रै रहेछ जस्तो लाग्यो।
अन्तिममा सहयोगको लागि के भन्न चाहनुहुन्छ हेरिरहनु भएको दर्शकहरूको लागि?
हेरिराखिरहनु भएको दर्शकहरूको लागि पनि विशेष गरी अस्ति पनि सतरङ्गी संसारको भाइले भिडियो बनाइसकेपछि है, भन्नु त मलाई पहिले पनि साथीहरूले भन्थे, कुनै कुराहरू मिडियामा गएपछि पोजिटिभ नेगेटिभ हुन्छ, कोही राम्रो हुन्छ, कोही नराम्रो हुन्छ, कविता यस्तो उस्तो भन्नुभएको थियो है। म कुनै रहरले कुनै ऊ भएर मलाई राम्रो खानु, राम्रो लाउनु, राम्रो बन्नुको लागि म मिडियामा आएको होइन। म सिर्फ मेरो बच्चाको उपचारको लागि आएको है। खाने भनेको यो बच्चा मेरो राम्रो भएपछि मुखबाट उसले सास लिए, आँखा राम्रो देखे, आज उसले मुखले पढ्न दिएको अक्षरहरू चाहिँ पढ्छ, बोल्छ, तर उसले आँखाले अहिलेसम्म एउटा अक्षर लेख्न सक्दैन, आँखा देख्दैन भनेर टिचरहरूले पनि भन्नुहुन्छ। उसलाई अगाडि राख्दा पनि एउटा अक्षर लेख्न सक्दैन दिदी, उसलाई चेक गराउनुहोस् भनेर कतिचोटि भनिसक्नुभयो होइन आँखाको बारेमा। अनि उसको आँखाको समस्या छ, घाँटीको समस्या छ, त्यसको लागि म मिडियामा आएको। अनि त्यो पहिलोचोटि भिडियो मेरो यो फागुन 4 गते गर्नुभएको थियो रेशम बोरा भाइले होइन। त्यो भिडियो हेरेर कुवेतबाट एकजना भाइले चाहिँ खै उहाँको घरमा दिदीबहिनी छ छैन, उहाँको मम्मी हुनुहुन्छ हुनुहुन्न होइन, उहाँले चाहिँ मलाई यस्तो शब्द बोल्नुभयो अरे कि अर्को एकजना भाइले चाहिँ भाइ हाम्रो नेपालमा यस्तो यस्तो भएर रहेछ दाइ, हामी त अब परदेशमा हाम्रो एक एक रुपियाँ सहयोग भयो भने धेरै हुन्छ, अनि यस्तो ठाउँमा चाहिँ हामीले गर्नुपर्छ, बच्चा यस्तो रहेछ भनेर उहाँले देखाउनु भयो अरे होइन। छुट्टीको दिनमा देखाउनु भएको अरे। देखाउँदाखेरि के भन्नु, त्यो कन्ट्याक्ट नम्बर मलाई दिनु, मसँग लभ गर्छ भने महिनाको म 30,000 हालिदिन्छु भन्नुभयो अरे होइन। तर उहाँको अब क्यापेसिटीले नै त्यहाँसम्म केस गरेछ, त्यस्तो भन्नुभएछ। ठिक छ, उहाँलाई धेरै धेरै धन्यवाद है। अब आउँदो दिनहरूमा चाहिँ दर्शकहरूलाई म धेरै धेरै मेरो यस्तो भिडियोहरू अब अहिलेसँग हजुरहरूले अब दुईवटा तिनवटा मिडियामा आएर गरिसक्नुभयो होइन। अहिलेसम्म अब रकमकै कुरा गरौँ भन्दाखेरि अब त्यो कुन ठाउँको दमन भन्नुहुन्थ्यो, त्यो दिदीको नाम चाहिँ थाहा छैन होइन। अब पछि अब पैसाहरू यति उठ्यो भन्ने बेला चाहिँ त्यतिखेर चाहिँ उहाँ दिदीको नाम राख्दाखेरि चाहिँ भन्छु म होइन। उहाँबाट 10,000 पैसा हालिदिनु भएको थियो, पोखरा साइड नै पर्छ अरे, त्यहाँबाट 10,000 पैसा हालिदिनु भएको छ। त्यो दिदीको नाम चाहिँ म ठ्याक्कै अहिले मनमा आएन। अनि एकजना पार्वती मगर बहिनी यहाँ घरमै आउनुभएको थियो पुऱ्याउनु होइन, घरमै बाबुको भिडियो हेर्नु बित्तिकै मलाई फोन गर्नुभएको थियो। अनि मेरै उर्मिला साथीकै दिदीलाई लिएर यहाँ आउनुभएको थियो। उहाँले चाहिँ 5,000 पैसा लिएर बाबुलाई उपचार गर्नु दिदी भनेर लिएर आउनुभएको थियो। अनि दर्शकहरूले राम्रोसँग 100 रुपियाँ हुन्छ, 500 रुपियाँ हुन्छ, उहाँहरूको जति सक्नुहुन्छ यो भिडियो हेरेर उहाँहरूले चाहिँ राम्रै मनसँग राम्ररी यो बच्चाले हो उसले पनि सहयोग समर पाउनुपर्छ। अहिले हामी एउटा नेपाली बच्चाहरू अब कति कतिले सहयोगहरू पाइरहेछ, मेरो बाबुलाई पनि सहयोगहरू गर्ने मन छ, राम्रोसँग गर्नुहुन्छ, राम्रोसँग नै होइन, सक्दो सहयोग गर्नुहोस्, सेयर गर्नुहोस्, लाइक कमेन्ट गरिदिनुहोस्। तर नराम्रो नराम्रो दृष्टिले हेरेर नराम्रो अब यसरी मसँग फोन गरोस्, मसँग बिजी राखोस्, म उसँग राम्रो कुराहरू गरेर टाइमपास गरेर उसको छोरालाई म पाल्छु म गर्छु भन्नेहरूले चाहिँ उहाँहरूले चाहिँ त्यस्तो सोचेर चाहिँ मलाई त्यस्तो सहयोग गर्नु यताउता। मैले अब दुईवटा तिनवटा मिडियासँग हजुरहरूसँग कुरा राख्यो, यो देश विदेशमा छरेर बसेको दाइ भाइ दिदीबहिनी प्रत्येकले हेर्नुहुने हो नि त यो भिडियो भनेको। अनि त्यो प्रत्येकसँग नै मैले कन्ट्याक्टमा राखेर मैले उहाँहरूसँग माया प्रेम गर्छु भनेर साध्य हुन्छ, त्यस्तो गरेर हुन्छ त। तर त्यस्तो निच घटिया उसले गरेर चाहिँ उहाँहरूले मलाई सहयोग गर्नु पनि पर्दैन होइन। राम्रो एउटा मानवताको भावनामा बच्चा छ, बच्चालाई अब यस्तो कलिलो उमेरको बच्चा उसलाई चाहिँ हामीले हुर्काउनु बढाउनु पर्छ भनेर सही साबत दिनेहरूलाई चाहिँ एकदमै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। हजुरहरू पनि आइदिनु भयो, धेरै धेरै धन्यवाद है।
बाबुलाई के भन्नु मन छ? धेरै गाह्रो भइरहेको छ हुन त है, बोल्न अप्ठ्यारो भइरहेको।
बोलिदिनुहोस् त अङ्कल आन्टीलाई के भन्ने, हजुरको भिडियो हेरेर बस्नुहुने अङ्कल आन्टीलाई नमस्ते गरिदिनुहोस् न त। ल सबैजनालाई नमस्ते भन्नुहोस्। अनि अब तिमीलाई उपचार गर्नुलाई पैसा कसलाई माग्ने अरे? कसलाई? अङ्कललाई कि आन्टीहरूलाई? नभन्ने?
उहाँलाई बोल्न अप्ठ्यारो भयो जस्तो हुन्छ दिदी, धन्यवाद समयको लागि यहाँलाई।